युवाहरू परदेश नगई आफ्नो घरबार चल्दैन, के गर्ने? उहाँको एटलान्टा अमेरिकाको बसाइ एकदम सुखमय रहोस्, मेरो आशीर्वाद दुईजनालाई थाहा नै छ। 7 बजेको फ्लाइट, लगभग 4 बजे चाहिँ एयरपोर्ट टाइम हो भनेर म चाहिँ लगभग अस्ति टाटाए बाबाए रुन्छ भनेको होला भन्थ्यो होइन, नरुने नि। ल अहिले चाहिँ हामी यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट विमानस्थलको गेटमा आइपुग्यो, पार्किङमा आइपुग्यो। आफ्नो ख्याल गर्नु, स्वास्थ्य ख्याल गर्नु। नमस्ते भाग्यमा, नमस्ते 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 मछा। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल तपाईँहरूलाई। र आज चाहिँ म ढिला नगरी तपाईँहरूलाई भिडियो म देखाउनेछु। हाइलाइटमा तपाईँहरूले देखिसक्नुभयो होइन, हामी कहाँ जाँदैछौँ भन्ने कुरा। त्यही भएर अब भिडियोतिर लागौँ है त हामी। ल हामी 7 बजेको फ्लाइट, लगभग 4 बजे चाहिँ एयरपोर्ट टाइम हो भनेर म चाहिँ लगभग 2:30 बजेदेखि नै म चाहिँ उठेर चाहिँ खुब तयार भयो। अनि चाहिँ भयो नि आज भरे 7 बजेको फ्लाइट चाहिँ छ, तर अब अलिकति ज्वाइँ चाहिँ अब आउन जाने धेरै भएकोले गर्दा सबै कुरा थाहा नै छ, 1 घन्टा अगाडि पुग्दा हुन्छ भनेर चाहिँ ढिलो आउने विचार गरेको रहेछ। अनि हामी अहिले जाँदैछौँ, उहाँहरू चाहिँ पुगिसक्नु भयो अरे, वेटिङ गर्ने टाइम छैन भन्ने कुरा गर्दा हामी स्पिडमा जाँदैछौँ। मेरो सिनामङ्गल पुलमा आइपुग्यो। खोले खोला हेर है, सिनामङ्गल पुरै घुम्नु पर्दा त कति छिटो छिटो। ल अहिले चाहिँ हामी यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट विमानस्थलको गेटमा आइपुगेको छौँ। त्यहाँ त ट्राफिकले एकछिन रोक्नु दिँदैन फेरि।
अहिले नि चिट काट्ने हो? ए हस् ल। यही फुल हो क्या, त्यो साथीसँग खिचेको हामीले पल्लोमा चाहिँ राम्रो लागेर सासुआमा र म चाहिँ खिचेको थियौँ नि फुल राम्रो लाग्यो। ओ यता ओइलो छ, यहाँ कस्तो कति राम्रो छ। ल एयरपोर्टमा हामी आइपुग्यौँ। हाम्रो मान्छेहरू कता छ अब हेर्नुपर्ने हुन्छ। ऊ तल रहेछ हाम्रो सन्तानहरू। अहो नमस्ते भाग्यमा, नमस्ते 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 मछा। त्यो त अनि कस्तो? ओहो मेरो नाति र 7 बजेको फ्लाइट चाहिँ नि त, कस्तो ढिलो। अनि म त ए लम्बा भाग्यन हो। ए खोइ त्यो खोइ ख त लगाइदिउँ।
हिँडेर आउने प्लान छ, स्कुटरमा कुद्नु पर्यो।
7 बजे।
अनि कविताले हिँडेर
ल तिमीले ऊ देखाइदेऊ त यहाँ, हामी लगाइदिन्छु। म त बिहान 3 बजे उठेर चाहिँ तयार भइन्छु नि। फोन कसैले उठाउँदैन, न उसले उठाउँछ न सासुले। ल शुभ यात्रा। हस् बसाइ चाहिँ राम्रो होस्।
यता घुमाइदिनु यता के गर्नुहुन्छ हौ यो त?
है आफ्नो ख्याल गर्नु, स्वास्थ्य ख्याल गर्नु।
ल bye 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 bye. ल ल ल ल ल बाई बाई। घुम्न त्यता जानुभयो, भ्लग गर्ने काका यता
नदेखाउने ठुलो अनुहार चाहिँ। ल ल शुभ यात्रा, राम्रो जानु है। जिरो टाइममा भेटे पनि सुख रहोस् यात्रा सधैँ। पप्पुको अस्ति टाटा बाबाई रुन्छ भनेको होला भन्थ्यो होइन, नरुने नि, नरुने, रुनु हुँदैन। यता एकदम हाम्रो त शुभ खबर पो हो त, शुभ खबरमा त रुने नै नि। हजुर यतैपट्टि लाइन हो गाडी।
कति धेरै हो यो,
घुमेन पखै। ल
कति धेरै छ अनि।
यतै बस्यौँ न, यतै आउनुहुन्छ है। परिहाल्छ नि त्यो त, उड्ने बेलासम्म पुग्दा नि लानै पर्छ। हो। त्यो चाहिँ
यहाँ लग पर लग न बाहिर।
घरमा लानु न, घरमा लानु ल।
बोकेर जाउँ त त्यसो भए ल न।
घरमा लगेर राखिदिनु ल उहाँ नानाको।
हातले बोक लु। के भयो?
आउनु राख्नु बच्चाहरूलाई हुन्छ नि त। उसले गाली गर्छ, त्यो लाउनु दिँदैन कि। यो त के भएको?
लखेज नातिलाई पनि लखेज गरिदिने हो कि हो। ल बाबाई, शुभयात्रा सधैँ है। उहाँको एटलान्टा अमेरिकाको बसाइ एकदम सुखमय रहोस्। मेरो आशीर्वाद दुईजनालाई थाहा नै छ, आशीर्वाद नबिर्सिनु। लट्ठी गऱ्यो। हस् ल, हाम्रो छोरी ज्वाइँ चाहिँ अहिले नेपाल टु एटलान्टा अमेरिकासम्मको यात्रा चाहिँ तय गर्नुहुँदैछ। शुभ रहोस्, स्वस्थ रहोस्, मस्त रहोस् सधैँभरि। यसरी नै स्वस्थ रहे हरेक कुरा सम्भव छ। स्वस्थ रहेनछ भने अलिकति गाह्रो छ भेटघाट। तपाईँसँग बोलेको। ल नाति, हाम्रो नाति। ल बाबा, ल मचा, शुभयात्रा, राम्रो जानुहोस् ल। ल बोल्दै गरौँ ल, भेट्दै गरौँ ल है। ल बाई बाई। लु घर, तपाईँलाई लु घर हो अब। ल बिदा पनि गरिसक्यो, अब हामी लाग्छौँ घरतिर है त। ल छोरी ज्वाइँलाई हामीले बिदा गरिएर हामी पनि अब घरतिर लाग्दैछौँ है त गाइस। अब यस्तै हो परदेश जिन्दगी, नेपालको परिवेश यस्तै छ। युवाहरू परदेश नगई आफ्नो घरबार चल्दैन, के गर्नु, जानै पर्ने। यसरी लाखौँ युवाहरू चाहिँ दिनानुदिन हामीले चाहिँ बिदाई गर्नुपर्ने हुन्छ। यस्तै छ नेपालको परिवेश साथी हो, के गर्नु है। ए खोइ ए उ तिनीहरू।
हामी लाएको होइन रह्यो।